अझै मन डुल्लो छ हौस्या प्रीति तेरी न्युति अझै मन डुल्लो छ। निन मात्रै खुल्लो छ बिउजन्छु बिस्तारा खाली निन मात्रै खुल्लो छ। झन लागोस् बाग बाखरी चराउन्या वन परदेशी भाग कर्ममा लेख्याको रहेछ।
तपाईँले अग्रज कलाकारहरूबाट कतिको सहयोग र प्रोत्साहन पाउनुभएको छ?
प्रोत्साहन उहाँले आशीर्वाद दिनु भने त्यो पनि सहयोग मान्छु म। वचनको पक्का मान्छे जाल खेल्दैन खोटी, जाल खेल्दैन खोटी। आउँछु सुवा लान्छु अब मेरा सुन्दर डोटी, सौराई आज भोलि कि लागे कि लागेछ मलाई सौराई आज भोलि कि रुमाल चिनो लैजान्यौली मेरी बास्कली कि। घर राम्रा सेटका छोरा राम्रा गरिबका, घर राम्रा सेटका हुँ एकै पेटका भाइ सुकारी दाइ दुखारी।
सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हाम्रो माझमा हुनुहुन्छ सुदूरपश्चिमकै चर्चित लोक तथा देउडा गायक सेर बिष्टज्यू। स्वागत छ तपाईँलाई हाम्रो यस आदर्श अनलाइन खबरमा।
धन्यवाद।
सर्वप्रथम त तपाईँ एउटा सुदूरको नयाँ उदाउँदो कलाकार हो। तपाईँको स्वरमा सुमधुरता छ, त्यस्तै तपाईँका शब्दहरू पनि छन्। यो मैले साङ्गीतिक यात्रातर्फ लाग्नुपर्छ, मैले गीत गाउनुपर्छ, म यो कला क्षेत्रतिर लाग्छु भन्ने तपाईँको यस्तो प्रेरणाको स्रोत चाहिँ के थियो?
प्रेरणाको स्रोत भनेको चाहिँ म लाग्नुपर्छ, गाउनुपर्छ भन्ने मेरो आफै अब अटोमेटिकली भनौँ न, सानैदेखि अब रुचि भनौँ 6-7 पढ्दाखेरि नै अब प्रोग्राममा हिँड्ने, आवाजले पनि अब अरूले गाए, अरू हाम्रो जसो स्कुलको जनमानसहरू हुनुहुन्छ, प्रोग्राम मेरो साथीहरू हुनुहुन्छ सबैले होइन, गीत गाउँदाखेरि राम्रो छ यो, सबैले प्रोत्साहन दिन्थ्यो नि त मलाई। साथीभाइको सरसल्लाह अनि आफन्तहरूको सरसल्लाह सबैको एउटा रेस्पोन्स राम्रो आएर गायकीमा राम्रो छ है, देउडा क्षेत्रमा राम्रो हुन्छ भनेर देउडा क्षेत्रमा गीत गाउन सुरु गरियो भनौँ न।
पक्कै पनि। तपाईँले पहिला गाएको तपाईँको फर्स्ट रेकर्डिङ गीत चाहिँ कुन थियो?
मेरो फर्स्ट रेकर्डिङ चाहिँ मैले एसएलसी दिएर अनि आफ्नै शब्द सङ्गीतमा गौरी भट्टराई मैले गाएको छु त्यो गीत चाहिँ। त्यो गीत अहिले पछिल्लो समयमा बजारमा कम सुन्नमा आउँछ। पहिला धेरै पहिला त्यति बेला क्यासेट पनि ठ्याक्कै इन्डिङ भयो, अडियो प्लेटफर्ममा आयो होइन। अनि अडियो आउने
त्यसको एउटा टुक्का सुनाइदिनु न।
सम्राज बोले कि वचनको पक्का मान्छे जाल खेल्दैन खोटी, जाल खेल्दैन खोटी। आउँछु सुवा लान्छु अब मेरा सुन्दर डोटी, सौराई आज भोलि कि लागे कि लागेछ मलाई सौराई आज भोलि कि रुमाल चिनो लैजान्यौली मेरी बास्कली कि। सुरुवाती है।
वाह वाह। तपाईँले सुरुवाती चरणमा आफ्नो एल्बम तयार गर्न, गाना रेकर्डिङ गर्न तपाईँलाई यस अवसर र चुनौतीको के कस्तो सामना गर्नुभयो?
त्यही हो चुनौती हाम्रो। अब बुझिहाल्नुभयो त, एसएलसी दिएर अरू साथीहरू अब बिचमा कोही कम्प्युटर पढ्न होइन, कोही अरू अरू सब्जेक्टहरू पढ्न गए होइन। मेरो लगाव, मेरो चाहिँ यो गीतप्रतिको इच्छाले गर्दा म त्यति बेला त्यो बिचमा थियो, अब आर्थिकबाट पनि हुन्थ्यो होइन, घरबाट अब आफैले मैले जिद्दी गरेर आमा बुवाहरूसँग होइन, त्यो पैसा भनौँ न सुरुवातको गीतको लागि त्यो जुगा यताउतिबाट अब मिलाएर म गएँ। त्यो गीत पनि राम्रै हो। पछि यताउतितिर दाजुभाइहरूको पनि सहयोग आयो मलाई, उहाँले पनि सहयोग गर्नुभयो। अब जे छ ठिकै छ भनौँ न, राम्रै भइरहेछ भनौँ।
आजसम्म तपाईँका टोटल गीत कतिवटा निस्क्यो होलान् बजारमा?
टोटल गीतहरू मेरा गीतहरू भन्दाखेरि अब मेरो आफ्नो मैले आफूले गाएको गीतहरू छ लगभग 2 दर्जनभन्दा माथि होला नि होइन।
तपाईँले भोकल दिनुभएका।
अनि केही गीतहरू मैले शब्द सङ्गीत पनि दिएको छु। धेरै जसो गीतहरू बजारमा राम्रो पनि छन्, चलेको पनि छन्, अरूले गाउनु भएको छ। मेरो शब्द सङ्गीतमा गरिरहेको हुन्छु म।
तपाईँको यो पछिल्लो समयमा चलेको एउटा चर्चित गीत कुन हो र त्यसको एउटा टुक्का सुनाइदिनु।
पछिल्लो समयमा चलेको गीतहरू अब केही यो 5-6 वर्षको पिरियडमा अगाडि छाडी भएको छ एउटा होइन, त्यो पछि बाउरा झल्का चल्यो। अनि एउटा गीत चाहिँ हाम्रो टिकटकमा असाध्यै मन पराएको छ, अझै मन डुल्लो छ।
अझै मन डुल्लो छ, त्यो पनि पक्कै एकदम चर्चित गीत हो।
त्यो मेरो आवाज त्यो गीत पनि छ। गीत थुप्रै छन्, अब राम्रै सबै गीतहरूलाई उत्तिकै माया गर्नुभएको छ। तर अझ त्योभन्दा अलि धेरै माया टिकटकबाट यो यही सञ्जालहरूबाट चाहिँ हाम्रो चाहिँ अझै मन डुल्लो छ। हाम्रो जयराजजीको शब्द सङ्गीतमा मेरो आवाजमा रहेको गीत छ। अझै मन डुल्लो छ हौस्या प्रीति तेरी न्युति, अझै मन डुल्लो छ। निन मात्रै खुल्लो छ बिउजन्छु बिस्तारा खाली, निन मात्रै खुल्लो छ। निन मात्रै खुल्लो छ बिउजन्छु बिस्तारा खाली, निन मात्रै खुल्लो छ।
तपाईँले अग्रज कलाकारहरूबाट कतिको सहयोग र प्रोत्साहन पाउनुभएको छ?
सहयोग अब त्यही त हो नि, प्रोत्साहन भने पनि सहयोग हो होइन। एउटा मान्ने मान्छेलाई होइन प्रोत्साहन, उहाँले आशीर्वाद दिनु भने त्यो पनि सहयोग मान्छु म।
पक्कै पनि। एउटा रेखा जोशी र तपाईँले गाएको एउटा लोकप्रिय गीत थियो, त्यो सुनाइदिनु न।
हुन्छ, त्यो गीतको शब्द सङ्गीत मेरो आफ्नै होइन, मेरो दोस्रो गीत एल्बम हो त्यो चाहिँ, आफ्नो प्राइभेट एल्बम भनौँ न। झन लागोस् बागा बाखरी चराउन्या वन, परदेशी बागा कर्ममा लेख्याको रहेछ। धन्यवाद।
धन्यवाद आफ्नो छोटो मिठो समयका लागि, धेरै धेरै धन्यवाद।
धन्यवाद।